तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, आजको बिहानी पनि हामी जुन वचनलाई हिजो हेरेका थियौँ मत्ती 7:13-14, आज पनि हामी त्यसलाई नै हेर्नेछौँ। लेखेको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्‍याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्‍याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्‍याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्। येशूका यी शक्तिशाली वचनहरूले हामीलाई एउटा महत्त्वपूर्ण सत्यको सम्झना गराउँदछ। जीवनले हामीलाई दुईटा बाटोहरू प्रदान गर्छन्, फराकिलो र साँघुरो। फराकिलो बाटो लोकप्रिय छ। यसले सबैलाई र सबै कुरालाई समायोजन गर्छ। यहाँ कुनै त्याग गर्नु पर्दैन, यहाँ कुनै काँडा छैन, कुनै बलिदान छैन। यो सजिलो छ र धेरै जसोले प्रयोग गर्ने बाटो पनि यही हो। मानिसहरू प्राय यो बाटो रोज्छन्, यो सोचेर कि यसले खुसी, सफलता र आनन्दमा लैजान्छ। तर येशूले हामीलाई चेतावनी दिनुहुन्छ कि यस तरिकाले यसको घोषणाको बावजुद पनि अनन्तमा विनाशमै लैजान्छ। अर्कोतर्फ साँघुरो बाटो चुनौतीपूर्ण छ। यसले अनुशासन, त्याग र परमेश्वरप्रति पूर्ण रूपमा प्रतिबद्ध हृदयको माग गर्दछ। यो बाटोमा भिड छैन, तर तपाईँ कहिलेकाहीँ एक्लो महसुस गर्न सक्नुहुन्छ। तपाईँले हरेक अनावश्यक बोझलाई पन्छ्याएर सांसारिक सुखलाई अस्वीकार गर्नुपर्छ र आफ्नो आँखा ख्रीष्टमा राख्नुपर्छ। यो मार्गले हामीलाई येशूमा भरोसा गर्न र पवित्र आत्माको अगुवाईमा भर पर्न आवश्यक छ भन्दछ। यो बाटो सजिलो छैन, तर प्रतिज्ञा स्पष्ट छ। यसले जीवनमा डोर्याउँछ र परमेश्वरको अनन्त जीवनमा लैजान्छ। त हामी किन साँघुरो बाटो रोज्ने त? मानिसको रूपमा हामी स्वाभाविक रूपमा सान्त्वना र साथीको चाहना गर्छौँ। फराकिलो बाटो आकर्षक लाग्न सक्छ, तर यसको गन्तव्य विनाश हो। साँघुरो बाटो गाह्रो भए पनि साँचो आनन्द र शान्ति दिन्छ। साँघुरो बाटो येशूसँगको यात्रा हो, जो हाम्रो अगाडि यो बाटो हिँडिसक्नु भएको छ। ख्रीष्टको प्रेमले हामीलाई दृढ रहन बल दिन्छ। क्रुसमा उहाँको बलिदानले हामीलाई यस मार्गको अन्त्यमा पर्खिरहेको त्यो ठुलो इनामको सम्झना गराउँछ। त प्रिय श्रोताहरू, आज तपाईँहरूको अगाडि एउटा विकल्प छ। के तपाईँ फराकिलो बाटोमा भिडलाई पछ्याउनुहुनेछ वा तपाईँ प्रिय येशूसँगै साँघुरो बाटोमा हिँड्नुहुनेछ? याद राख्नुहोस्, यो निर्णयले तपाईँको अनन्ततालाई आकार दिन्छ। भोलिको प्रतीक्षा नगर्नुहोस् वा पछि म आफ्नो निर्णयलाई परिवर्तन गर्ने समय मसँग हुनेछ भनी नसोच्नुहोस्। आज नै बुद्धिमानीपूर्वक छनौट गर्नुहोस्, किनकि साँघुरो बाटोले मात्र जीवनमा डोर्याउनेछ। पवित्र आत्माले तपाईँलाई त्यसको लागि सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र अन्त्य गर्नेछौँ। स्वर्गीय पिता, यस बहुमूल्य समयको लागि, तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँघुरो बाटो जसले जीवनमा लैजान्छ हामीलाई देखाउनु भएकोमा प्रभु तपाईँलाई धन्यवाद छ। यही बाटोमा हिँड्न बेशक जस्तोसुकै समस्या परिस्थितिहरू आए पनि यही बाटोमा बनिरहन हामीलाई कृपा गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँकै वचनको आज्ञाकारितामा बिताउन प्रभु पवित्र आत्मा हामीलाई दिनुहोस्। प्रभु, सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई जीवित उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। तपाईँलाई प्रभुले आशिष दिनुभएको होस्। यस साँघुरो बाटोमा हिँड्न आनन्द र परमेश्वरको उपस्थिति हामीले प्रतिदिन पाउनेछौँ। यही बाटोमा हिँड्ने हामी प्रतिबद्धता गरौँ। याद राख्नुहोस्, हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।